बाहिरबाट आएर शीर्ष नेता आएर यहाँका तपाईँको अध्यक्ष सिक्किमका मुख्यमन्त्रीज्यूलाई एउटा चेतावनी पूर्ण एउटा भाषण दिएर गयो नि, किन तपाईँ कोही त्यस्तो प्रकारले बोलेन, मौन बस्यो, किन? के हो, डराएको हो कि, के हो, यो अलिकति बताउनु न।
आज कसै कसैले सम्माननीय मुख्यमन्त्री महोदयलाई यति धेरै नीच शब्दहरू प्रयोग गरेर गाली गरेकोमा हामीलाई पनि मन दुखेको छ। अघि मात्र एकजना प्रेस रिपोर्टरले मलाई तपाईहरुको नेतालाई यसरी गाली गर्दा किन तपाईहरु प्रत्युत्तर दिनुहुन्न, के तपाईहरु डराउनु भएको भनेर मलाई प्रश्न गर्नु हुँदै थियो। अरे बाबा, दर्जनौं भन्दा बेसी थानाको हाजतमा बसेका हामीहरू, धेरै कार्यकर्ताहरू जेलमा रगत पक्ष भएर आफै कुटाइ खानु अनि आफै जेल पनि जानु, त्यस्तो क्रान्तिकारीहरू, आँगन आँगनमै गाडी जलाइमाएका क्रान्तिकारीहरू यहाँ छन्। गर्दा गर्दैको नोकरीबाट निष्कासन भएका कार्यकर्ताहरू यहाँ छन्। हामीसँग डर भन्ने रतिभर पनि छैन, डर भन्ने रतिभर पनि छैन। डराउँछौँ भने आफ्नो माता पितासँग डराउँछौँ, डराउँछौँ भने हाम्रो पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङसँग डराउँछौँ हाम्रो सम्मानको कारणले गर्दाखेरि, तर कोहीसँग डराउने कुरा होइन। हामी मौन बसेको हाम्रो डरको प्रतीक होइन, तर हाम्रो मौन बस्नु भनेको हाम्रो सहनशीलता हो। हामी मौन बस्नु भनेको हाम्रो धैर्यता हो। अनि हामी मौन बस्नु भनेको सबैभन्दा ठुलो प्रत्युत्तर पनि हो। कहिले कहीँ आवाजले भन्दा मौनताले धेरै ठुलो उत्तर दिइरहेका हुन्छौँ हामी। कहिले कहीँ हाम्रो शब्दहरूले भन्दा, हामीले बोलेको वचनले भन्दा, लेखेको शब्दले भन्दा ठुलो जवाब मौनताले दिइरहेका हुन्छौँ। अनि याद छ तपाईहरुलाई, बतास आउन भन्दा अगाडि, तुफान आउन भन्दा अगाडिको मौनता सबैभन्दा डरलाग्दो मौनता हुन्छ। त्यसर्थ म यहाँबाट आज यति नै भन्न चाहन्छु, हाम्रो अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङमाथि तथा नाम गाली गर्दा हामी मौन बसेका छौँ। म स्वयं पनि मौन बसेको छु, पार्टीको कार्यकर्ताहरू पनि मौन बसेको छ। तर सीमा नाग्यो भने यो मौनताले भीष्म रूप लिन सक्छ, भीष्म रूप लिन सक्छ। अनि त्यति बेला नेताको शिरलाई हामीले कसरी उच्च राख्नु पर्ने, नेताको गरिमालाई हामीले कसरी सगरमाथामा राख्नुपर्ने त्यो हामीले जानेका छौँ। अनि त्यो काम निश्चित रूपले हामी गर्नेछौँ, निश्चित रूपले त्यो काम गर्नेछौँ। तपाईँहरू तयार छैन त्यो काम गर्नको निम्ति? केवल समयको खेल हो। आज गाली खाने समय छ, गाली खान्छौँ किनभने हामी चुनाव जित्दैछौँ। गाली खान्छौँ, चुनाव जित्दैछौँ। यो गालीहरू हाम्रो निम्ति आशीर्वाद भएर जनताले 19 तारिकको दिन भोटमा परिवर्तन गर्दैछ। यो अशब्द हाम्रो नेतालाई भनेको अशब्द कुराहरू एक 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 भोट भएर टेबल ल्याम्पमा बर्सिँदैछन्। यतिसम्म तपाईहरु निश्चित बस्नुहोस्, जुन जुन जनसमुदायको अगाडि यो गालीहरू पस्किँदैछ त्यो सुन्ने, प्रत्यक्ष सुन्ने, फेसबुकमा सुन्ने होइन, प्रत्यक्ष चौकीमा बसेर सुन्नेहरूले पनि अहौ सिक्किमको मुख्यमन्त्रीलाई यस्तो त गाली गर्नु दिनु हुँदैन भनेर भोट हामीलाई नै हाल्ने मन बनाएका छन्। त्यसकारणले गर्दा म विपक्षहरूलाई अरू केही भन्दिनँ, यति नै भन्न चाहन्छु, तेरा गरुर ऐसे तोडेंगे, तेरा गरुर ऐसा तोडेंगे, देखने वाले भी हमें सलाम करेंगे।